नमस्कार आदरणीय दर्शक श्रोता सबैमा नेपाली पात्रो परिवारका तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। धर्म, सनातन सभ्यता, चाडपर्व, संस्कार आदिको प्रवर्धन गरी सबैलाई स्वधर्मको ज्ञान दिलाउनु हाम्रो मूल उद्देश्य रहेको छ। नेपाली पात्रोको प्रस्तुति श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भएको छु। म उपप्राध्यापक चिन्तामणि भट्टराई। आउनुहोस्, सर्वप्रथम हातमा फूल, चन्दन, अक्षता लिएर प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ त्रयोदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले विष्णुको आज्ञा अनुसार सखी समेत भई गोडाका नङ काटी स्नान गरी शुद्ध भई एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा, ध्यान, जप, पाठ गर्न लागिन्। इन्द्रले यो खबर चाल पाएर 33 कोटी देवताहरूसँग भने, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने समय भयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले श्री महादेव स्वामी पाएपछि पार्वतीको गर्भदेखि पुत्र जन्मला। त्यस बालकले मेरो शत्रु भएको तारकासुर दैत्यलाई मारिदेला। तब अमरावती हात लगाई राज्य गर्न पाउला। हेर, महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वीको भ्रमण गर्दै उत्तरापन्थ गई काम, क्रोध, लोभ, मोह छाडी सम्पूर्ण इन्द्रिय खिची तिनै आँखा बाँधी परब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम, क्रोध, लोभ, मोहमा ल्याउने उपाय के छ? यति इन्द्रले भनेको वचन सुनि देवताहरू भन्छन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेव अरू कसले सक्ला? कामदेव गई महादेवको हृदयमा काम बाण प्रहार गरी दिएमा यो काम सम्भव छ। यति देवताहरूले भनेको वचन सुनि इन्द्रले त्यसै हो भनी कामदेवलाई डाकी ल्याउन वायुलाई अराउनुभयो। इन्द्रका आज्ञाले वायु कामदेव छेउ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी भने, के कामले डाक्नुभयो? इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, श्री महादेव उत्तरापन्थ गई काम, क्रोध, लोभ, मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नु भइरहेछ। बिना महादेव यो ब्रह्माण्ड संसारको रक्षा को गर्ला? यस अर्थले तिमी त्यहाँ गई महादेवको हृदयमा काम बाण प्रहार गर, फेरि काम, क्रोध, लोभ, मोहमा ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेवले हवस् भनी आफ्नी स्त्री रति समेत भई उत्तरापन्थ गई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुष टङ्कार गरी काम बाण कानसम्म खैँची श्री महादेवको मर्म ताकी प्रहार गरे। श्री महादेवले त्यो चाल पाएर ज्यादै क्रोधित भई आँखा उघारी हेरे। तब तिनै आँखादेखि अग्निको ज्वाला निस्क्यो र कामदेव भस्म भए। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी कामदेव भस्म भएको देखि नाना शोक गरी महादेवका पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, त्यो अपराध मेरा स्वामीको होइन। इन्द्रका आज्ञाले तपाईँका हृदयमा कामबाण प्रहार गरेका हुन्। हे युगनायक, मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरी स्वामी दान गर्नुहोस्। हे करुणामय, तपाईँ कस्तो भने दुष्टको संहार गरी साधुलाई रक्षा गरिरहने, यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँको वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि नसकेको म स्त्री जातिले कसरी सकौँली? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीलाई जीवन दान दिई सन्तोषका साथ घर पठाउनुहोस्। यस्ता तरहले नाना शोक गरेको स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भयो र भने, हे स्त्री रति, यस जन्ममा भने तिमी स्वामी पाउँदिनौ। द्वापर युगको अन्तमा श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन्। तब तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भन्नुभयो। यति श्री महादेवबाट आज्ञा भएको सुनि रतिले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फर्किन्। त्यहाँ उपरान्त महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। यसरी हिमालय पर्वतकी पुत्री पार्वती नाम भई जन्मी श्री महादेव स्वामी पाउँ भनी केटाकेटीदेखि नै नाना तीर्थ व्रत दान जप तप यज्ञ गरिरहेकी फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब पार्वतीको चरित्र हेरौँ भनी इन्द्र स्वरूप भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेका ठाउँमा जानुभयो। कस्ता बखतमा पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकी हातमा अर्घपात्र लिई श्री महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिई स्तुति गर्न लागिन्। हे ईश्वरी, निरञ्जन निराकार, तपाईँलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाईँ, सृष्टि स्थिति र संहारकर्ता पनि तपाईँ, पञ्चमहाभूत पनि तपाईँ, सत्व रज र तम त्रिगुण पनि तपाईँ, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेको पनि तपाईँ, आदिशक्ति पनि तपाईँ, कालस्वरूप पनि तपाईँ, आदि अन्त्य थाहा पाउन नसकेको पनि तपाईँ। यस्ता अव्यक्त तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा, सरस्वती, शेषनाग यिनीहरूले पनि नसकेको म कसो गरी सकुली? मेरो भक्तिदेखि सन्तुष्ट हौ भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेको बेला थियो। त्यही बेलामा श्री इन्द्रस्वरूप श्री महादेव पुग्नुभयो। पार्वतीले देखिन् र यथायोग्य पूजा गरी, हे देवेन्द्र, के कामले आउनुभयो? आज्ञा होस् भनिन्। इन्द्ररूप महादेव आज्ञा गर्दछन्, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ। महादेव स्वामी पाउँ भनी तिमीले यो व्रत गर्यौ, तर महादेव कस्तो भने बहुलाहा जस्तो, महानिर्घिनी सर्पका गहना लगाएका, कम्मरमा बाघको छाला बेरेका, भूत प्रेत प्रमथगण सङ्घमा लिएका, बुढा गोरु चढेका, दाहिने हातले डमरू बजाएका, बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाएका, निर्लज्ज भइकन यताउता फिर्ने, फेरि अघोर मूर्ति भई श्मशानमा बास गरी हिँड्ने, तिमी यस्ती राम्री परम सुन्दरी, तिमीलाई महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताका राजा मलाई स्वामी तुल्याई स्वर्गकी रानी हौ। इन्द्ररूप महादेवले आज्ञा भएको सुनि पार्वती अति क्रोधित भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेका ठाउँमा आई श्री महादेवलाई यस्तो निन्दा गरिस्, यो मैले सहन सकिनँ। म तँलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्ररूप महादेवले पार्वतीले श्राप दिलिन् भनी डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्ररूप भई आएको हुँ।
धन्य तिम्रो भक्ति, तिमीदेखि म सन्तुष्ट भएँ भनी ज्योति स्वरूपको दर्शन दिनुभयो। पार्वतीले श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द गरी कोटि कोटि साष्टाङ्ग प्रणाम गरिन्। हे जगदीश्वर, मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेँ, तर तपाईँको दर्शन कतै पाइनँ। आज वैकुण्ठनाथ विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रभावले तपाईँको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको फूल प्रसाद दिनलाई कन्यादान दिएको छैन, त्यसैले घरसम्म जाउँ भनी बिन्ती गरिन्। तब महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी पार्वती समेत भई हिमालय पर्वत जानुभयो। हिमालय पर्वतले श्री महादेव आउनुभएको देखि आफ्नी पुत्री पार्वतीले महादेव स्वामी पाउन लागिन् भनी बडो हर्ष मानी आफ्ना स्त्री मेनका छेउ भन्न लागे, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान दिन सामग्री तयार गर भनी अराए। वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूलाई डाकी विचार गरी अक्षय तृतीयाका दिन लग्न ठहर्याई स्वर्ग मर्त्य पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई यज्ञमा बस्न लागे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लाग्नुभयो। ऋषिहरूले वेद पाठ गर्न लागे। अप्सरा गन्धर्वहरूले नाचगान गर्न लागे। त्यहाँ देवकन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्याहरू नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री भई पार्वती कन्यादान दिएको हेर्न आएका थिए। हिमालय पर्वतकी स्त्री मेनकाले आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती माणिक नाना रत्न जडाउ गरेका गहना कपडा लगाउन दिई सिँगारेर राखेकी थिइन्। षोडश श्रृङ्गार गरी रहेकी पार्वतीभन्दा राम्री त्यस बखत तीन लोकमा कोही देखिएनन्। नाना मङ्गल गीत वाद्य गरी हिमालयले तिल कुश सामग्री लिई पार्वतीको हात समाई मेनकाले सुनको कमण्डलुले जलधारा गरी कन्यादान गर्न लाग्दा हिमालयले सोधे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिन्छु। हजुरको गोत्र कुन हो? बिना गोत्रले कुनै कार्य नगर्नु भनेको छ भने हिमालय पर्वतले यस्ता कुरा सोधेको सुनि महादेवले केही उत्तर दिन नसकी बहुत शर्म मानी अधोमुख गरिरहनुभयो। हिमालय पर्वतले पार्वतीका हात समाती श्री महादेवको मुख हेरिरहे। त्यहाँ विष्णु प्रभृति देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग कसैले पनि यस्तै गोत्र हो भनी भन्न सकेनन्। सबै चुप लागिरहे। त्यसै अवसरमा नारद ऋषिले सतीदेवीको हाडको यन्त्र बनाई शिवगीत गाई नाच्दै हिमालय पर्वत छेउ आएर, हे गिरिराज, जसको मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि, कहिले स्थिति, कहिले नाश गर्नुहुन्छ, फेरि एक्लै भएर पनि ब्रह्मा, विष्णु, महादेव तीन हुनुभएका जो हुनुहुन्छ, फेरि तीनबाट कहिले एक पनि हुनुहुन्छ, यस्ता आदि पुरुष महादेव हुन्। तिनका बाबु पनि छैनन्, जाति पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै हुन्। 33 कोटी देवताका पिता महतारी पनि तिनै हुन्। फेरि चतुर्दश भूमिमा यावत जीवात्मा जति छन् सबका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका तिनै निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरको महिमा गर्न हजार जिब्रा भएका शेषनाग, ब्रह्मा यिनले पनि नसकेको म कसो गरी सकौँला? तसर्थ कन्यादान देऊ, सन्देह नगर। यति नारद ऋषिले भनेपछि सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूले नारदले भलो भने भनी हिमालय पर्वतलाई भनेकाले हिमालय पर्वतले पनि आफ्नी सुपुत्री पार्वती महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवका गलामा फूलको माला लगाइदिइन् अनि तीन फेर परिक्रमा गरी पाउमा परिन्। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागलाई भोजन गराएर पूजा गरी दक्षिणा दिए। भोजन गरिसके पछि सबैले हिमालय पर्वत छेउ भन्न लागे, हे हिमालय, तिमी धन्य रहेछौ। मेनकाका गर्भ पनि धन्य रहेछन्। तिमी जस्तो भाग्यवन्त सप्तद्वीपमा पनि हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वरहरू ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, त्यस्ता महादेव तिमीले ज्वाइँको रूपमा पायौ। हामी कृतार्थ भयौँ। अब तिमीले आज्ञा दिए आ आफ्ना आश्रममा हामीहरू फर्कन्छौँ भनी निम्तामा आएका सबै पाहुनाले भन्दा हिमालय पर्वतले पनि हुन्छ जानुहोस् भनी बिदा दिए र सबै आ आफ्ना आश्रममा फर्कन लागे। हरिओम तत्सत। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री पार्वती कन्यादानं नाम त्रयोदशोऽध्यायः। आजको कथा यति नै। अब हातमा पुनः पुष्पाञ्जली लिएर प्रार्थना गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। नेपाली पात्रोमा रहेका श्री स्वस्थानी व्रतकथाका सम्पूर्ण प्रस्तुतिहरू नछुटाउनका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव पनि राखिदिनुहोला। धन्यवाद, नमस्कार।